जब चाहिँ तपाईँ कसैसँग च्याटिङ गर्नुहुन्छ भने तपाईहरुले पक्कै पनि इमोजीको युज त गर्नुहुन्छ होला। तर तपाईहरुलाई थाहा छ इमोजीको काम चाहिँ के हो अनि यसको प्रयोग चाहिँ किन गरिन्छ? आज चाहिँ हामी तपाईहरुलाई केही यस्तै फ्याक्टहरू भन्नेवाला छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु। फ्याक्ट नम्बर 5, जब चाहिँ हामी राति सुत्ने गर्छौँ तब चाहिँ हामी विभिन्न प्रकारको सपनाहरू देख्ने गर्छौँ होला। तर कुनै कुनै सपना चाहिँ यस्तो रियल जस्तो लाग्छ नि, जसलाई चाहिँ हामीले छुट्याउनै सक्दैनौँ यो सपना हो कि रियल हो भनेर। अनि तपाईहरुले एउटा कुरा नोटिस गर्नुभएको छ, जब चाहिँ हामी सपनामा आफूलाई मर्न लागेको देख्यो भने हामी चाहिँ अचानक बिउजिहाल्छौँ। यस्तो किन हुन्छ तपाईहरुलाई थाहा छ कि नै? दिमागलाई पनि थाहा हुँदैन कि हाम्रो मृत्युपछि के हुन्छ भनेर। फ्याक्ट नम्बर 4, इङ्ग्लिसमा 36 वटा अल्फाबेटहरू हुन्छन्, यो त तपाईहरुलाई थाहा नै होला। तर तपाईहरुलाई थाहा छ त्यो 36 वटा अल्फाबेटहरू मध्ये सबैभन्दा लास्टमा कसको खोजी भएको थियो होला? धेरैजसोले भन्लान् कि अब जेडलाई नै खोजेको होला, तर तपाईहरुलाई थाहा छ कि थाहा छैन, सबैभन्दा लास्टमा जेडलाई होइन कि जेलाई खोजेको हो। जेडलाई त अगाडि नै खोजिसकेको थिए। फ्याक्ट नम्बर 3, साइकोलोजीको अनुसार यदि तपाईँ ट्राभल गरिरहेको समयमा विन्डो सिटतिर बस्न मन पराउनुहुन्छ भने यसको मतलब चाहिँ तपाईँ बढी जस्तो एक्लै बस्न मन पराउनुहुन्छ। फ्याक्ट नम्बर 2, तपाईहरुलाई थाहा छ यदि मानिसहरूमा पनि चिलको आँखा भइदिएको भए 10 तला माथिबाट पनि हामीहरूले भुइँमा सजिलैसँग कमिलाहरूलाई देख्न सक्थे। फ्याक्ट नम्बर 1, जब चाहिँ हामी कसैसँग च्याटिङ गर्ने बेलामा इमोजीको युज त गर्छौँ, तर तपाईहरुलाई थाहा छ त्यो इमोजीले चाहिँ हाम्रो भावनाहरूलाई देखाउने काम गर्छ। अनि इमोजी एउटा जापानी शब्द हो जुन चाहिँ ई अनि मोजी मिलेर बनेको छ। अनि ई को मतलब चाहिँ चित्र अनि मोजीको मतलब चाहिँ चरित्र भनेर जनाउँछ।